तपाईँ हामी सबैलाई ब्रेन वास गरिएको छ एउटा झुटो कुराले, र त्यो हो हाम्रो देश नेपाल चाहिँ सानो छ भनेर। स्पिचहरूमा हाम्रो देश सानो छ, भाषणमा सानो छ, केही कुराको कम्पेरिजनमा पनि सानो देश भनेर सहानुभूतिलाई या भनौँ आफ्नो इन्क्यापेसिटीलाई चाहिँ लुकाउनको लागि सुरुवातमा नै सानो देश भनेर इस्टाब्लिस गरिएको हुन्छ वर्षौँदेखि। संसारभरि 195वटा देश रेकग्नाइज छन् भने हाम्रो नेपाल साइजको आधारमा नै ऱ्याङ्किङ गर्दाखेरि 93rd ऱ्याङ्कमा आउँछ। भन्नाले 50% अरू कन्ट्री संसारभरि नेपालभन्दा सानो छन्। हामी सानो छैनौँ। हामी Greece, South Korea, Switzerland, Singapore, Netherland, Sri Lanka, Bhutan र अन्य देशहरूभन्दा ठुलो देशमा पर्छौँ। पपुलेसनको आधारमा नै हेर्ने हो भने पनि हामी त्यसमा नि सानो छैनौँ। संसारका वेल्दी कन्ट्रीहरू जस्तै नर्वे, स्विजरल्यान्ड, सिङ्गापुरहरूमा हामीभन्दा धेरै कम पपुलेसन छ, बट स्टिल गजबको इकोनोमी र फस्टाउँदो इकोनोमी छ। हामी पपुलेसनमा पनि सानो छैनौँ। सानो छौँ त केवल एउटै कुरामा, हाइटमा होइन नि। हामी इकोनोमीको साइजको कुरामा भने चाहिँ अलिकति सानो छौँ, जबकि हामीभन्दा अरू सानो देशहरूको इकोनोमी चाहिँ हामीभन्दा धेरै ठुलो छ। जस्तै साउथ कोरियाको 1.8 ट्रिलियन डलरको जिडिपी छ, नेदरल्यान्ड्सको 1 ट्रिलियनको, बेल्जियमको 664 बिलियन, अस्ट्रिया सिङ्गापुरको 500 बिलियनभन्दा माथि, जबकि यही सबै कन्ट्रीहरू चाहिँ हामीभन्दा सानो छन्। हाम्रो नेपालको चाहिँ जिडिपी जम्मा 40 देखि 45 बिलियन डलरको छ। यो सानो कन्ट्रीहरूको यत्रो ठुलो इकोनोमी किन छ त भन्दा due to industrialization, trade finance अनि high value exports rather than ल्यान्डको size या पपुलेसन। र यो कुनै पनि कन्ट्रीले आफू सानो भएको कुरा न कतै गर्छन् न सुनिन्छ। हामी मात्र किन गर्ने त? आजबाट छोडौँ हाम्रो देश चाहिँ सानो छ भन्नलाई र नेपाललाई पनि अब ठुलो बनाउनतिर सबैजना लागौँ through hydro power, tourism, agriculture, digital space र अन्य अपर्च्युनिटिज जुन आजको संसारले प्रोभाइड गर्छ। सानो भन्ने कुरा केवल सोचमा मात्र हुन्छ, त्यसैले त भन्छन् नि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर। के तपाईँ सहमत हुनुहुन्छ त अब कि न हामी सानो छौँ न हाम्रो देश सानो छ भन्ने तथ्यमा?